साथीहरू, यति बेला राम भने पूजाको अपराधी पत्ता लगाउनको लागि घरबाट बाहिर भने निक्लिएका छन् र त्यसै मौकामा यति बेला पूजाको वास्तविक अपराधी विशाल भने यति बेला कमला र मुनालाई बहिनी बनाएर टीका भने थापेका छन् र यति बेला कथाले भने नयाँ मोड लिइसकेको छ कि अब रामले तिहार पछाडिसम्म अर्थात् अब आउने एपिसोडमा भने पूजाको अपराधी विशाल नै हो भन्ने कुरा पत्ता लगाउलान् त? कि अब रामले पूजालाई न्याय देलान् त? त्यो सबै विषयमा भने आज म यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र रामले पूजालाई न्याय दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, रामले तिहार पछाडि म पूजाको वास्तविक अपराधी को हो त्यो कुरा भन्ने पत्ता लगाएर आउँछु र त्यति बेला मात्रै यो पूजाले चिठीमा के लेखेकी थिए भन्ने कुरा सार्वजनिक गर्छु भनेर घरबाट भने यति बेला निक्लिसकेका छन् राम। र राम निक्लिए पछाडि यति बेला पूजाको अपराधी को हो त्यो पत्ता लगाउने कोसिस भने गरिरहेका छन्। अब रामले तिहार पछाडिसम्म पूजाको अपराधी को हो र त्यो चिठीमा के लेखिएको छ भन्ने कुरा सार्वजनिक गरेनन् भने अब रामको हातमा हतकडी भने पक्कै पनि लाग्नेवाला छ। तर मलाई लाग्छ रामले पक्कै पनि अब तिहार पछाडि अब आउँदाखेरि रामले पक्कै पनि सबै प्रमाणहरू भने जम्मा गरेर लिएर आउनेवाला छन् र वास्तविक अपराधी को हो त्यो पनि पत्ता भने लगाउनेवाला छन्। साथीहरू, रामले जतिसक्दो चाँडो अपराधी पत्ता लगाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता राम पूजाको अपराधी पत्ता लगाउन घरबाट निक्ले पछाडि यति बेला राम र पूजाको वास्तविक अपराधी विशाल भने रामकै घरमा आएर यति बेला मुना र कमलालाई बहिनी बनाएर भने भाइ टिकाको टिका भने थापेका छन्। तर अहिलेसम्म पनि कमला र मुनालाई यो कुरा भने थाहा छैन कि पूजाको वास्तविक हत्यारा अर्थात् पूजालाई मर्न बाध्य बनाउने व्यक्ति र पूजाको अपराधी भनेकै त्यही विशाल हो भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। तर अब राम आउँदाखेरि यो कुरा पक्कै पनि पत्ता लगाएर आउनेवाला छन् कि विशाल नै पूजाको वास्तविक अपराधी हो भन्ने कुरा भने अब पत्ता लगाएर आएसँगै अब विशालको हातमा, त्यस्तै मालतीको हातमा र मालतीको भाउजूको हातमा भने हतकडी लाग्ने पक्का छ। साथीहरू, अब आउँदाखेरि रामले सबै प्रमाणहरू जम्मा गरेर वास्तविक अपराधीहरू पत्ता लगाउनुपर्छ र तिनीहरूलाई एक एक गरी कारवाही गरेर तिनीहरूलाई सदा सदाको लागि जेल पठाउनुपर्छ र मरेको पूजालाई न्याय दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बाँकी कुराकानी भने हामी अर्को भिडियोमा पक्कै पनि गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।